Subba Digital, enjoy with us.
Nepali चलचित्रका कलाकार गोपाल राउतको निधन भएको छ। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएका कलाकार राउतको अमेरिकी समय अनुसार हिजो बिहान 7 बजे निधन भएको चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले जानकारी दिएका छन्। चलचित्र 16 वर्षे सन्यास, अर्जुन, प्रेमयुद्ध, दोधार लगायतका दर्जनौं चलचित्रहरूमा सम्झन लायक अभिनय गरेका कलाकार राउतले रूपमती, गुलाब एकै पटक फुल्छ जस्ता लोकप्रिय टेली श्रृङ्खलाहरूमा पनि अभिनय गरेका छन्। 58 वर्षीय राउतको काम गरिरहेकै अवस्थामा निधन भएको पनि बताइएको छ। पछिल्लो समय नेपाली चलचित्रको काँचको पर्दाबाट टाढा रहँदै आएका कलाकार गोपाल राउत अमेरिकाको सान्ता रोजा क्यालिफोर्नियामा सपरिवारका साथ बस्दै आएका थिए। उनको एक श्रीमती, दुई छोरा र एक बुहारी रहेका छन्। कलाकार गोपाल राउतको निधन भएपछि नेपाली चलचित्रका चलचित्रकर्मीहरूले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गर्दै उनलाई श्रद्धाञ्जली दिइरहेका छन्। चलचित्र मेरो एउटा साथी छबाट निर्देशन यात्रा सुरु गरेका निर्देशक हुन् निर्देशक सुदर्शन थापा, जुन चलचित्रले उनलाई नेपाली चलचित्रको बजारमा एक सफल निर्देशकको रूपमा परिचित गराउन सफल भएको थियो। चलचित्र निर्देशनको साथसाथै चलचित्र अझै पनि चङ्के सङ्के पङ्केमा अभिनय समेत गरेका निर्देशक थापाले चलचित्र मेरो एउटा साथी छ पछि चलचित्र प्रेमगीत, म यस्तो गीत गाउँछु, रामकहानी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका छन्। तीमध्ये चलचित्र म यस्तो गीत गाउँछु 2 र सम्हालिन्छ कहिले मन भने प्रदर्शनको पर्खाइमा रहेका छन्। यी दुई चलचित्रको प्रदर्शन लकडाउनका कारण अनिश्चितकालको लागि स्थगित हुन पुगेको छ। यसै क्रममा नेपाली दर्शकहरूमा बहुप्रतीक्षित बन्न सफल चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेका निर्देशक सुदर्शन थापा भने यतिबेला नयाँ चलचित्रको निर्माणको तयारीमा जुटेको बुझिएको छ। साथै निर्देशक सुदर्शन र नायिका पूजा शर्माको सहकार्यमा निर्माण हुन लागेको उक्त नयाँ चलचित्रका लागि निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा नवनायकको खोजीमा रहेको पनि बताइएको छ। निर्देशक सुदर्शनको प्रदर्शन हुन बाँकी रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा नायिका पूजा शर्मा, नायक पल्साको साथमा हरिहर शर्मा, दिनेश टिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत सङ्गीत र चलचित्रको ट्रेलरले पनि दर्शक श्रोताहरूको मन जित्न सफल भइसकेको छ। निर्माण टिमले सार्वजनिक गरेको गीत तिम्रो घरको वरिपरि, दुःखको काँडा, कसम कसम र चलचित्रको ट्रेलरले सार्वजनिक भएको छोटो समयमै चर्चा बटुल्न सफल भएको हो। यी गीतमध्ये तिम्रो घरको वरिपरिलाई युट्युबमा 1 करोड 61 लाख भन्दा धेरै पटक हेरिसकिएको छ भने दुःखको काँडालाई 49 लाख, कसम कसमलाई 16 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। चलचित्रको गीत सङ्गीत र चलचित्रको ट्रेलरलाई दर्शकहरूले दिएको माया हेर्दा चलचित्रले व्यावसायिक सफलता बटुल्न सफल हुनेमा सजिलै बुझ्न सकिन्छ। कोरोना भाइरसले अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजार पुरानै स्थितिमा फर्किनको लागि कम्तीमा पनि एक वर्ष लाग्ने चलचित्रकर्मीले बताउँदै आएको समयमा यसै विषयमा चलचित्र पशुपति प्रसाद आमा जस्ता सफल चलचित्रको निर्देशन गरिसकेका निर्देशक दिपेन्द्र के खनालले कोरोनाको जोखिम अन्त्य भएर सिनेमा हल खोलेपछि सिनेमा हलमा चलचित्र हेर्ने दर्शकको भिड लाग्ने बताएका थिए। सरकारले गत वर्षको चैत्र 11बाट जारी गरेको लकडाउन गत हप्ताको मंगलबार मध्याह्न रातिबाट पूर्ण रूपमा अन्त्य भएको बताए पनि नेपाली चलचित्रको निर्माण प्रदर्शनलाई भने खुल्ला नगरिसकेको अवस्थामा निर्देशक खनालले उक्त अभिव्यक्ति दिएका थिए। यसै क्रममा उनी निर्देशक खनालले कोरोनाको जोखिम र दर्शकको फेरिएको टेस्टका कारण अब चलचित्र मेकरले धेरै होस पुर्याएर मात्र चलचित्र बनाउनु पर्ने भन्दै अबका दिनमा नेपाली चलचित्रको निर्माणका लागि थप चुनौती थपिएको बताएका छन्। निर्देशक खनालले कोरोना पुरै नियन्त्रण नभएकोले एक किसिमले रोगको जोखिम रहेको, साथै यो कोरोनाको बन्दाबन्दीको समय दर्शकले घरमा बसेर पुरै विश्वका धेरैभन्दा धेरै चलचित्र हेरेर टेस्ट थाहा पाएका कारण अबका दिनमा चलचित्र निर्माण गर्दा मेकरले धेरै होस पुर्याउनु पर्ने भएको बताएका हुन्। नयाँ चलचित्रको तयारी गरिरहेका निर्देशक खनालले अब बनाउने चलचित्र पनि सामाजिक विषयवस्तुमा दर्शकहरूको मन छुने चलचित्र बनाउने पनि बताएका छन्। जुन चलचित्रको लेखन कार्य अन्तिम चरणमा रहेको जानकारी दिएका खनालले अब दर्शकहरूलाई आफूले आमा भन्दा पनि राम्रो चलचित्र दिनु छ, जसका लागि आफूले यति बेला लेखनमा मेहनत गरिरहेको बताएका छन्। नेपाली चलचित्रका चर्चित अभिनेता प्रदीप खड्का, नवनायिका क्रिस्टिना गुरुङको साथमा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र हो प्रेम गीत 3। 150 वर्ष अगाडिको प्रेम कथामा निर्माण भएको चलचित्रलाई निर्माता सन्तोष सेनले निर्माण गरेका हुन् भने चलचित्रको निर्देशन छेतेन गुरुङ र निर्माता सन्तोष सेनले संयुक्त रूपमा गरेका छन्। ठूलो धनराशि खर्च गरेर निर्माण गरिएको चलचित्र प्रेम गीत 3 यति बेला निर्माण सम्पन्न भई प्रदर्शनको पर्खाइमा रहेको छ। चलचित्र प्रेम गीत 3 यदि कोरोनाको कारण देश लकडाउनमा नगएको भए गत वर्षको चैत महिनाको अन्तिम सातामा प्रदर्शन भइसकेको हुन्थ्यो। तर कोरोनाको त्रास बढेसँगै सरकारले लकडाउनको घोषणा गरेसँगै उक्त चलचित्रको प्रदर्शन अनिश्चितकालको लागि स्थगित हुन पुगेको छ। लकडाउनसँगै शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रका चलचित्रकर्मीहरू यति बेला लकडाउन खुल्ने प्रतीक्षामा रहेका छन्। तर दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको चलचित्र प्रेम गीत 3 को प्रदर्शनको पर्खाइमा रहेका निर्माता सन्तोष सेन भने चलचित्र प्रेम गीत 4 को तयारीमा रहेको बताइएको छ। जुन चलचित्रको लागि यति बेला उनी चलचित्रका टिमसँग आन्तरिक कार्यमा व्यस्त रहेको पनि बताइएको छ। साथै उनको टिममा अभिनेता प्रदीप खड्का र निर्देशक छेतेन गुरुङ रहेको पनि बुझिएको छ। त्यसैगरी उनी निर्माता सन्तोष सेन अर्को एक नयाँ चलचित्रको तयारीमा रहेको पनि बताइएको छ। चलचित्र प्रेम गीतको 3वटै सिरिजमा देखिएका अभिनेता प्रदीप खड्काको अभिनय रहने बताइएको उक्त चलचित्रको कथा यति बेला चलचित्र प्रेम गीत 2 का निर्देशक रामशरण पाठकले लेखिरहेको पनि बताइएको छ। साथै कमेडी जनरामा निर्माण हुने बताइएको उक्त चलचित्रको छायाङ्कनका लागि निर्माता सन्तोष सेन लोकेसनको खोजीमा रहेको पनि बताइएको छ।